Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। 30 डेज इङ्ग्लिस स्पोकन कोर्सको आज हामी डे 23 मा छौँ। सो आजको भिडियोमा हामीले इङ्ग्लिस स्पिकिङ प्र्याक्टिस गर्नेछौँ। ओके, तपाईले यदि डे 1 देखि डे 22 सम्मको भिडियो यदि हेर्नु भएको छैन भने यही च्यानलको प्लेलिस्टमा सबै भिडियोहरू छ, तपाई पहिला ती भिडियोहरूलाई चाहिँ हेर्नुहोला। ओके, र आजको भिडियोमा हामीले अंग्रेजी बोल्न प्र्याक्टिस गर्नेछौँ, यस्ता सेन्टेन्सहरूको प्र्याक्टिस गर्नेछौँ जुन तपाई आफूले बोलेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके, किनकि कुनै पनि भाषा सिक्नको लागि तपाईले आफूले प्र्याक्टिस गर्नु पर्यो, बोल्न प्र्याक्टिस गर्नु पर्यो, हैन? जति तपाई धेरै बोल्ने प्र्याक्टिस गर्नुहुन्छ तपाईलाई कुनै पनि ल्याङ्ग्वेज एकदमै सिक्नको लागि सजिलो हुन्छ, हैन? र यो भिडियोमा हामीले त्यस्ता एक्टिभिटीको बारेमा जान्नेछौँ अंग्रेजीमा जुन तपाईले गर्नुहुन्छ अनि बोल्नुहुन्छ। तपाई केही काम गर्दै हुनुहुन्छ भने त्यसलाई तपाईले चाहिँ अंग्रेजीमा चाहिँ बोल्नु पनि पर्यो। ओके, हामीले बिहानदेखि साँझसम्म जे जे एक्टिभिटीहरू गर्छौँ आफ्नो डेली लाइफमा, ती एक्टिभिटीलाई चाहिँ हामीले आज अंग्रेजीमा जान्नेछौँ र तपाई पनि यस्ता सेन्टेन्सहरूलाई चाहिँ बोल्नु पर्यो। यसको लागि तपाईलाई कोही साथी पनि आवश्यक परेन, तपाई आफैले बोल्न सक्नुहुन्छ। जुन तपाई आफू काम गर्नुहुन्छ त्यो काम गर्नुभन्दा पहिला, अब तपाई म यस्तो गर्दैछु भन्दा त्यो समयमा तपाईले चाहिँ त्यो सेन्टेन्स चाहिँ बोल्नु पर्यो। ओके, सो भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाई अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. पहिलो छ, म ओछ्यानको तन्ना बिछाउँदैछु। अब तपाईले चाहिँ ओछ्यानमा तन्ना बिछाउँदै हुनुहुन्छ, हैन? त्यति बेला तपाईले भन्नु पर्यो I am laying the bed sheet, I am laying the bed sheet. Okay, म गलैँचा बिछाउँदैछु भन्नु पर्यो, I am laying the carpet, I am laying the carpet. म बिरुवाहरूमा पानी हाल्दैछु। तपाई आफ्नो घरमा बिरुवा रोप्नु भएको छ, प्लान्ट रोप्नु भएको छ, त्यसमा तपाईले पानी हाल्नुहुन्छ। सो तपाईले म बिरुवाहरूमा पानी हाल्दैछु भन्नुहुन्छ नि, हैन? त्यसको लागि तपाईले अंग्रेजीमा के भन्नुहुन्छ त? I am watering the plants, I am watering the plants. तपाई काम पनि गर्दै हुनुहुन्छ र तपाई अंग्रेजीमा त्यसलाई भन्नु पनि पर्छ। सो तपाई 10 चोटि भन्नु पर्यो, I am watering the plants, I am watering the plants. Okay, म बिरुवाहरूमा पानी छर्किरहेको छु। सो पानी हामी छर्किन्छौँ, छर्किनुलाई स्प्रिङ्कल भनिन्छ। ओके, म बिरुवाहरूमा पानी छर्किरहेको छु। I am sprinkling water on the plants, I am sprinkling water on the plants. Okay, तपाई काम गर्नुहुन्छ सँगसँगै तपाईले बोल्नु पनि पर्यो। एउटा सेन्टेन्सलाई तपाईले 10 चोटि रिपिट गर्नु पर्यो, तपाईलाई याद होस्। जतिपल्ट तपाई त्यो काम गर्नुहुन्छ त्यति बेला तपाईले चाहिँ सेन्टेन्सलाई चाहिँ दोहोऱ्याउनु पर्यो। ओके, त्यस्तै म आफ्नो कपालमा पानी छर्किरहेको छु भन्नु पर्यो। ओके, आफ्नो कपालमा पनि हामीले पानी छर्किन्छौँ। सो तपाई आफ्नो कपालमा पानी छर्किरहनु भएको छ, छर्कँदै हुनुहुन्छ भने के भन्ने त? I am sprinkling water on my hair, I am sprinkling water on my hair. Okay, त्यसै गरी अर्को छ, म आफ्नो आँखामा पानी छ्याप्दैछु। तपाईले आफ्नो मुख धुँदाखेरि आँखामा मुखमा पानी छेप्नुहुन्छ नि, हैन? छ्याप्नुहुन्छ, राइट? मुख धुँदाखेरि चाहिँ। सो छ्याप्नुलाई चाहिँ स्प्ल्यास भनिन्छ, स्प्ल्यास। सो तपाई अब यदि आँखामा पानी छ्याप्दै हुनुहुन्छ भने के बोल्नुहुन्छ त? I am splashing water on my eyes, I am splashing water on my eyes. Okay, म गमलामा पानी खनाइरहेको छु। अब एउटा तपाई गमला भनेको एउटा भाँडा हुन्छ, राइट? सो त्यो भाँडामा तपाईले चाहिँ कुनै जगबाट अथवा केही बोतलबाट चाहिँ पानी खनाइरहनु भएको छ। त्यो खनाउनुलाई चाहिँ के भनिन्छ त? पौर भनिन्छ। ओके, पौर। तपाईले म गमलामा पानी खनाइरहेको छु, तपाईले यो काम गर्दै हुनुहुन्छ भने अंग्रेजीमा तपाईले के भन्नुहुन्छ त? I am pouring water into the pots, I am pouring water into the pots. 10 चोटि चाहिँ तपाईले यसलाई चाहिँ भन्नु पर्यो। ओके, ताकि तपाईलाई याद गर्न सजिलो होस्। त्यस्तै म गिलासमा पानी खनाइरहेको छु, म गिलासमा पानी खनाइरहेको छु। I am pouring water into the glass, I am pouring water into the glass. Okay, त्यसै गरी तपाईले म कपमा चिया खनाइरहेको छु। तपाईले चिया पकाइसक्नुभयो, हैन, बनाइसक्नुभयो। अब त्यो चियालाई तपाईले चाहिँ कपमा खनाउनुहुन्छ, हैन? सो त्यो कपमा खनाउने बेलामा तपाई के भन्ने त अंग्रेजीमा? I am pouring tea into the cup, I am pouring tea into the cup. I am pouring tea into the cup. यसै गरी तपाईँले 10 पटक प्र्याक्टिस गर्नु पर्यो। ओके, म कराईमा तेल खनाइरहेको छु। म कराईमा तेल खनाउँदैछु, हैन? I am pouring oil into the pan. I am pouring oil into the pan. Okay, म इसारा गर्दैछु। तपाईँले कुनै चिजलाई हेरिरहनु भएको छ, इसारा गर्दै हुनुहुन्छ, हैन? सो तपाईँले चाहिँ I am gesturing. I am gesturing. Gesture भनेको इसारा गर्नु हो। ओके, जेस्चर कुनै कुरालाई चाहिँ इसारा गर्नु, हैन? सो म इसारा गर्दैछु, I am gesturing, है त। म आँखा झिम्काउँदैछु। आँखा झिम्काउँदैछु, हैन? आँखा झिम्काउनुलाई के भनिन्छ त? विङ्क भनिन्छ। ओके, विङ्क भनिन्छ। तपाईँले त्यो दुईटा आँखा झिम्काउनुहुन्छ त्यसलाई भनिन्छ ब्लिङ्क। तपाईँले यदि आँखा जुन झिम्काउँछ, एउटा आँखा झिम्काउँछ नि, त्यसलाई भनिन्छ विङ्क। सो म आँखा झिम्काउँदैछु, I am winking. I am winking. Okay, म जिद्दी भइरहेको छु। म जिद्दी भइरहेको छु। जस्तो तपाईँले चाहिँ आफ्नो आमा बुवालाई, हैन, यसको लागि तपाईँले केही पैसाको लागि अथवा कसैको लागि चाहिँ एकदम जिद गरिरहनु भएको छ, भनिरहनु भएको छ कि यो गरिदिनुहोस् गरिदिनुहोस् भनेर। सो त्यति बेला चाहिँ तपाईँले I am being stubborn. Stubborn भनेको जिद्दी हो। ओके, म जिद्दी भइरहेको छु, I am being stubborn. Okay, म माफी माग्दैछु। म माफी माग्दैछु, I am apologizing. I am apologizing. म माफी माग्दैछु बोल्नु पर्यो, I am apologizing. Okay, so अर्को छ, म कुन्डी लगाउँदैछु। तपाईँ ढोकाको कुन्डी लगाउनुहुन्छ, त्यति बेला म कुन्डी लगाउँदैछु। So I am bolting. I am bolting. Okay, अर्को छ, म बचेको खाना फ्रिजमा राख्दैछु। जुन खाना खाइसकेपछि जुन बाँकी रहेको खाना हुन्छ त्यसलाई फ्रिजमा राख्दैछु भन्नु पर्यो। त्यो गर्नुहुन्छ तपाईँले। सो बचेको खानालाई के भनिन्छ त? लेफ्ट ओभर भनिन्छ। ओके, लेफ्ट ओभर फुड। जुन हामीले खाना खाइसकेपछि जुन बाँकी रहेको हुन्छ त्यसलाई लेफ्ट ओभर फुड, बचेको खाना वा बाँकी रहेको खाना। तपाईँले त्यति बेला जुन एक्टिभिटी गर्नुहुन्छ नि, बचेको खाना तपाईँले फ्रिजमा राख्दै हुनुहुन्छ, त्यति बेला तपाईँले I am putting the left over food into the fridge. के भन्ने त? I am putting the left over food into the fridge. राख्नुलाई के भन्छ त? पुट, राख्दैछु भन्दा पुटिङ। ओके, म भित्तामा अडेस लागिरहेको छु। जुन भित्तामा हामीले अडेस लगाएर बसेका हुन्छौँ नि, त्यसको सहारा लिएर के, हैन? So I am leaning on the wall. I am leaning on the wall. म सर्टको बटन लगाउँदैछु। तपाईँ सर्टको बटन लगाउँदै हुनुहुन्छ, के भन्ने त? I am buttoning up the shirt. I am buttoning up the shirt. म सर्टको बटन लगाउँदैछु। त्यति बेला तपाईँले भन्नुहुन्छ अङ्ग्रेजीमा के भन्ने त? I am buttoning up the shirt. Okay, जुन काम तपाईँ जुन एक्टिभिटी गर्नुहुन्छ त्यो एक्टिभिटी गर्दै गर्दाखेरि चाहिँ तपाईँले यी सेन्टेन्सहरू पनि आफ्नो मुखले भन्नु पर्यो, बोल्नु पर्यो। जबसम्म तपाईँले बोल्नुहुन्न तबसम्म तपाईँलाई याद हुन्न, हैन? सो याद गर्नको लागि तपाईँले 10 टाइम्स तपाईँले चाहिँ यसको लागि चाहिँ प्र्याक्टिस गर्नु पर्यो। ओके, सो लगाउँदैछु, केही गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ यो सेन्टेन्स चाहिँ बोल्नु पर्यो। म काँपिरहेको छु, मतलब कामिरहेको छु, हैन? जस्तो कोही जाडाले कामिरहेको हुन्छ, कोही ज्वरोले पनि कामिरहेको हुन्छ, कोही डरले कामिरहेको हुन्छ, काँपिरहेको हुन्छ नि। So I am shivering. I am shivering. Shiver भनेको काँप्नु। Okay, so I am shivering. तपाईँ काँपिरहेको हुनुहुन्छ, I am shivering भन्ने, I am shivering. म आलु काट्दैछु। तपाईँ तरकारीको लागि आलु काट्दै हुनुहुन्छ, हैन? So I am chopping the potatoes. अब एउटा मात्रै आलु त काट्नुहुन्न, तरकारीले धेरै आलु काटिन्छ, दुईटा तिनवटा काटिन्छ, हैन? सो त्यसको लागि चाहिँ पोटेटोज। ओके, म आलु काट्दैछु तपाईँ भन्नुहुन्छ, I am chopping the potatoes. Cutting पनि भन्न सक्नुहुन्छ, तर चपिङ यो नयाँ वर्ड पनि तपाईँले चाहिँ जान्नु पर्यो। Okay, I am chopping the potatoes. Okay, त्यसै गरी म आलुको बोक्रा तास्दैछु भन्नु पर्यो। जुन बोक्रा निकाल्नुहुन्छ नि, हैन? बोक्रा त हामीले निचर्छौँ, ताच्छौँ। सो म आलुको बोक्रा ताच्दैछु भन्नु पर्यो, निकाल्दैछु भन्नु पर्यो। I am peeling off the potatoes. Peel off भनेको बोक्रा छिल्नु, बोक्रा ताच्नु हो। सो ताच्दैछु भन्नु पर्यो, I am peeling off the potatoes. I am peeling off the potatoes. Okay, म काँक्रो काट्दैछु, काँक्रो काट्दैछु भन्नु पर्यो। I am slicing the cucumber. So slicing भनेको त जुन हामीले सलाद खाने टाइपको गरेर काट्छौँ, गोलो आकारको, त्यसलाई भनिन्छ। ओके, सो हामी त्यसो गरी नै काट्छौँ नि। So slicing, I am slicing the cucumber. म काँक्रो ताच्दैछु हैन, भन्नु पर्यो I am peeling off the cucumber. So बोक्रा छिल्नुलाई चाहिँ पिलिङ अफ भनिन्छ। छिल्दैछु भन्नु पर्यो भने बोक्रा छिल्नु पिल अफ। ओके, पिल भनेको चाहिँ छिल्नु हो है त। म गिलास उल्टो पार्दैछु, यस्तो सेन्टेन्समा नि हुन्छ नि, हामीले गिलासलाई चाहिँ उल्टो पारेका हुन्छौँ। सो म गिलास उल्टो पार्दैछु, उल्टो पार्दै हुनुलाई चाहिँ के भन्ने त? I am turning the glass upside down. I am turning the glass upside down. Okay, त्यस्तै म गिलासलाई सिधा पार्दैछु भन्नु पर्यो, I am turning the glass right side up भन्नु पर्यो। ओके, सिधा गर्दै हुनुहुन्छ, जस्तो पहिला थियो त्यस्तै बनाउँदै हुनुहुन्छ भने I am turning the glass right side up भन्ने। ओके, सो उल्टो पार्दैलाई चाहिँ turning the glass upside down है त। म किताब उल्टो पार्दैछु भन्नु पर्यो, I am turning this book upside down. I am turning this book upside down. म किताबलाई सिधा गर्दैछु भन्नु पर्यो, I am turning the book right side up. I am turning the book right side up. म धारा खोल्दैछु, तपाईँले धारा खोल्दै हुनुहुन्छ, सो म धारा खोल्दैछु भन्नु पर्यो, I am turning the tap on. I am turning the tap on. So धारा खोल्नुलाई के भनिन्छ त? खोल्नुलाई टर्न अन भनिन्छ। सो खोल्दैछु भन्नु पर्यो, turning the tap on. Turning on the tap भन्न पनि सकिन्छ हैन, तर तपाईँले चाहिँ यसरी नै प्र्याक्टिस गरेको चाहिँ एकदमै राम्रो। ओके, म धारा बन्द गर्दैछु भन्नु पर्यो, I am turning the tap off. बन्द गर्नुलाई टर्न अफ भनिन्छ हैन। सो म धारा बन्द गर्दैछु, I am turning the tap off. म सर्टलाई अलमिरामा राख्दैछु। अलमिरा भनेको दराज हो, जसलाई हामीले एल्मिरा भनिन्छ अङ्ग्रेजीमा, साथै कभर भनिन्छ, कभर। ओके, सो म सर्टलाई अलमिरामा राख्दैछु। तपाईँले धुनुभयो, पटाएर राख्नुहुन्छ दराजमा अथवा अलमिरामा हैन। त्यति बेला तपाईँले भन्नुहुन्छ I am putting the shirt into the almirah. I am putting the shirt into the almirah. Okay, म अलमिराबाट सर्ट निकाल्दैछु भन्नु पर्यो। म दराजबाट सर्ट निकाल्दैछु हैन, राख्दैछु त जान्यो, अब निकाल्दैछु भन्नको लागि के भन्ने त? I am taking out the shirt from the almirah. I am taking out, निकाल्नुलाई taking out भनिन्छ। I am taking out the shirt from the almirah. म अलमिरामा छामछुम गर्दैछु, मतलब केही कुरा खोज्दैछु, यस्तो अँधेरो हुन्छ कुनै बेला हैन, हामी छाम्छौँ नि। सो त्यति बेला तपाईँ सर्चिङ, लुकिङ पनि भन्न सक्नुहुन्छ। सो अर्को तपाईँले नयाँ वर्ड के सिक्नुहुन्छ त? I am groping in the almirah. I am groping in the almirah. म लुगा धुने मेसिनमा कपडा हाल्दैछु। लुगा धुने मेसिन वासिङ मेसिन भनिन्छ। सो तपाईँले चाहिँ लुगा धुने मेसिनमा म कपडा हाल्दैछु भन्नु पर्यो। सो त्यति बेला हाल्दै हुनुहुन्छ भने त्यति बेला अङ्ग्रेजी तपाईँले के भन्ने त? I am putting the clothes into the washing machine. I am putting the clothes into the washing machine. Okay, जुन काम गर्नुहुन्छ त्यही काम गर्दै गर्दा तपाईँले चाहिँ सेन्टेन्सहरू चाहिँ बोल्नु पर्यो। म लुगा धुने मेसिनबाट कपडा निकाल्दैछु, राख्नुभयो, अब निकाल्नु पर्यो। सो म लुगा धुने मेसिनबाट कपडा निकाल्दैछु, निकाल्दै गर्दा पनि हामीले अङ्ग्रेजीमा बोल्ने I am taking out the clothes from the washing machine. I am taking out the clothes from the washing machine. Okay, practice यसरी नै गर्ने, जुन तपाईँ काम गर्नुहुन्छ त्यो कामलाई तपाईँले चाहिँ अङ्ग्रेजीमा भन्न जान्नु पर्यो। ओके, म लुगा सुकाउन राख्दैछु हैन, कपडा धोइसकेपछि हामी के गर्छौँ, लुगा सुकाउन जान्छौँ। सो लुगा सुकाउनुलाई चाहिँ के भन्ने त? I am putting the clothes to dry. I am putting the clothes to dry. म लुगा सुकाउन राख्दैछु। ओके, म मेरो सर्ट सुकाउन राख्दैछु भन्नु पर्यो। I am putting my shirt to dry. I am putting my shirt to dry. Okay, म मेरो सर्ट सुकाउन राख्दैछु। I am putting my shirt to dry. म यो नोट सुकाउन राख्दैछु। जस्तो तपाईँले चाहिँ कपडा धुँदाखेरि चाहिँ कुनै गोजीहरूमा पैसा राखेको हुन्छ नि हामीले, त्यति बेला सँगसँगै त भिजेको हुन्छ हैन। सो तपाईँले चाहिँ त्यो निकालेर सुकाउन राख्नुभयो। सो त म यो नोट सुकाउन राख्दैछु। अङ्ग्रेजीमा के भन्ने त? I am putting this note to dry. I am putting this note to dry. Okay, म लुगा उठाउँदैछु। कपडा तपाईँले धुनुभयो त्यो पनि जान्यौँ हामीले हैन।
सुकाइयो, सुकाउन कसरी, सुकाउन राख्दैछु भन्ने पनि भयो। अब लुगा उठाउनु पर्यो, उठाउनुहुन्छ लुगा। I am picking up the clothes. Pick up भनेको चाहिँ उठाउनु। ओके, सो म लुगा उठाउँदैछु। I am picking up the clothes. त्यसै गरी तपाईँले म सामान उठाउँदैछु भन्नु पर्यो। I am picking up the stuff. I am picking up the stuff. म सामान उठाउँदैछु। दिनभरि तपाईँले त सामान उठाउने काम गर्नुहुन्छ नि। So I am picking up the stuff. म खाना चपाउँदैछु। चपाउनुलाई के भनिन्छ त? चु भनिन्छ। CHEW चु। ओके, सो खाना चपाउँदैछु भन्नु पर्यो। तपाईँ खाना खानु मुखमा राख्नुभयो, अब चपाउनुहुन्छ नि। सो चपाउँदै भन्दाखेरि चाहिँ के भन्ने त? I am chewing the food. I am chewing the food. Okay, म खाना निल्दैछु भन्नु पर्यो, हैन? चपाइसकेपछि खाना निल्ने गर्छु नि। सो म खाना निल्दैछु। I am swallowing the food. Swallow भनेको चाहिँ निल्नु, निगल्नु, हैन भनिन्छ, निल्नु अथवा निगल्नु। निल्दैछु। I am swallowing the food. Okay, I am swallowing the food. म नास्ता गर्दैछु। I am having breakfast. Breakfast होइन, first. Okay, I am having breakfast. म बिस्कुट खाँदैछु। I am having biscuits. I am having biscuits. म पानी पिउँदैछु। I am having water. तपाईँले ड्रिङ्किङ पनि भन्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले चाहिँ ह्याभ पनि हामीले खानु पिउनु गर्दा भन्दाखेरि पनि प्रयोग गर्छौँ, हैन? So I am having water. म पानी पिउँदैछु। म जुत्ता लगाउँदैछु। तपाईँ जुत्ता लगाउँदै हुनुहुन्छ, हैन? सो अङ्ग्रेजी बोल्नु पर्यो। I am putting on the shoes. I am putting on the shoes. म जुत्ता लगाउँदैछु। वेयरिङ पनि भन्न सकिन्छ, लगाउनलाई चाहिँ वेयरिङ पनि भन्न सकिन्छ। तपाईँले चाहिँ पुटिङ अन the shoes भन्न पनि सक्नुहुन्छ। ओके, त्यसै गरी अर्को छ, म जुत्ता फुकाल्दैछु, लगाउँदैछु, हैन? अब फुकाल्दैछु। सो फुकाल्दैछु भन्नु पर्यो। I am taking off the shoes. I am taking off the shoes. म जुत्ता फुकाल्दैछु। I am taking off the shoes. म सर्ट लगाउँदैछु। I am putting on the shirt. I am putting on the shirt. म सर्ट लगाउँदैछु भन्नु पर्यो। I am putting on the shirt. म सर्ट फुकाल्दैछु। लगाउँदै हुनुभयो, अब फुकाल्ने पनि गरिन्छ हामीले लगाइसकेपछि, हैन? सो म सर्ट फुकाल्दैछु के भन्ने त? I am taking off the shirt. I am taking off the shirt. म तरकारी पकाउँदैछु। म तरकारी पकाउँदैछु, म तरकारी बनाउँदैछु भन्नु पर्यो। I am cooking vegetable अथवा तपाईँले I am making vegetable पनि भन्न सक्नुहुन्छ। कुकिङ वा making. I am cooking vegetable वा I am making vegetable. म तरकारी पकाउँदैछु, तरकारी बनाउँदैछु भन्नु पर्यो भने चाहिँ। ओके, बनाउने क्रममा तपाईँले चाहिँ भन्नु पर्यो म तरकारी पकाउँदैछु। I am cooking vegetable, I am cooking vegetable, I am cooking vegetable. यसै गरी 10 पटक चाहिँ तपाईँले बोल्नु पर्यो। दाल पकाउँदैछु, म दाल पकाउँदैछु। I am cooking pulse अथवा I am cooking dal. Okay, so दाल पाकिसकेपछि हामी दाल भन्छौँ, तर दाल भनेर र जुन काँचो हुन्छ त्यसलाई भनिन्छ पल्स भनिन्छ। Okay, so I am cooking pulse. म भात पकाउँदैछु। I am cooking rice. I am cooking rice. म भात पकाउँदैछु। I am cooking rice. म भात पकाउँदैछु। म मेरो लागि जुस बनाउँदैछु। म मेरो लागि जुस बनाउँदैछु। म आफ्नो लागि जुस बनाउँदैछु। I am making juice for myself. मेरो लागि भन्नु पर्यो myself. Okay, for myself. I am making juice for myself. म भाँडा माझ्दैछु। I am washing dishes. I am washing dishes. म भाँडा माझ्दैछु। I am washing dishes. म पिठो मुछ्दैछु। I am kneading the flour. I am kneading the flour. म पानीको बोतल भर्दैछु भन्नु पर्यो। पानीको बोतल खाली छ, तपाईँ भर्दै हुनुहुन्छ, के भन्ने त? I am filling the water bottle. I am filling the water bottle. Okay, म चियामा बिस्कुट चोप्दैछु अथवा डुबाउँदैछु भन्नु पर्यो। जुन हामीले चाहिँ चिया खाँदाखेरि हैन बिस्कुट छ भने त्यसलाई चोप्छौँ अथवा डुबाउँछौँ नि, हैन? सो म चियामा बिस्कुट चोप्दैछु अथवा डुबाउँदैछु भन्नु पर्यो भने चाहिँ के भन्ने त? डिप भनेको चाहिँ चोप्नु वा डुबाउनु भन्ने हुन्छ है। So I am dipping a biscuit into the tea. I am dipping a biscuit into the tea. Okay, म मेरो औँला पानीमा डुबाउँदैछु। हामी यस्तो पनि गर्छौँ, पानीमा आफ्नो औँला डुबाउँदै गर्छौँ। सो डुबाउनलाई चाहिँ हामीले डिप भन्यौँ हैन। So I am dipping my finger into the water. I am dipping my finger into the water. म मेकअप लगाउँदैछु। सो मेकअप लगाउँदै गर्दा अप्लाई भनिन्छ, अप्लाई गर्नु मेकअप हैन। सो आफ्नो फेसमा हैन गरिन्छ नि, सो अप्लाई भनिन्छ त्यसलाई चाहिँ। I am applying makeup. म मेकअप लगाउँदैछु। I am applying makeup, apply गर्नु। ओके, म काजल लगाउँदैछु। I am applying kajal. I am applying kajal. म कपालमा तेल लगाउँदैछु। I am applying oil to my hair. Okay, तपाईँले अन my hair पनि भन्न सक्नुहुन्छ, यसमा चाहिँ कुनै गलत हुँदैन। तपाईँले I am applying oil to my hair अथवा अन my hair. Okay, म मेरो अनुहारमा सनस्क्रिन लगाउँदैछु भन्नु पर्यो। ओके, सो तपाईँ सनस्क्रिन लगाउँदै हुनुहुन्छ, तपाईँ भन्नु पनि पर्यो कि I am applying sunscreen on my face. I am applying sunscreen on my face. I am applying sunscreen on my face. म मेरो अनुहारमा सनस्क्रिन लगाउँदैछु। ओके, लगाउँछु नपरेको त लगाउँदैछु। म घाउमा मलम लगाउँदैछु हैन, कुनै चोटपटक लागेको हुन्छ नि, सो त्यसलाई चाहिँ घाउ भन्ने, घाउलाई के भन्छ, वन्ड भन्छ, WOUND, wound भनिन्छ। Okay, I am applying ointment on the wound. म घाउमा मलम लगाउँदैछु अथवा इन्जुरी भन्न पनि सकिन्छ। म दाँत माझ्दैछु। I am brushing my teeth. I am brushing my teeth. म दारी काट्दैछु। I am shaving. I am shaving. म पूजा गर्दैछु। I am worshipping. पूजा गर्नुलाई के भनिन्छ त? वर्सिप भनिन्छ। WORSHIP, worship भनेको पूजा गर्नु। ओके, सो म पूजा गर्दैछु, तपाईँ पूजा गर्दै गर्दै हुनुहुन्छ। I am worshipping. I am worshipping. म मेरो बच्चालाई सुताउँदैछु। I am putting my child to sleep. I am putting my child to sleep. म घडी तल निकाल्दैछु हैन, घडी चाहिँ माथि भित्तामा छ, त्यसलाई तपाईँले चाहिँ झार्दै हुनुहुन्छ। So I am taking down the clock. I am taking down the clock. म अफिस जाँदैछु। I am going to office. I am going to office. Office जाँदैछु भन्नु पर्यो। I am going to office. म अफिसबाट निक्लिँदैछु अथवा अफिसबाट छोड्दैछु भन्नु पर्यो। I am leaving office. Leaving भनेको चाहिँ के त, तब तपाईँको छोड्नु हैन, सबै सधैँको लागि छोड्नु भन्ने पनि हुँदैन। तपाईँ काम सकेर जुन तपाईँको अफिस छुट्टी हुन्छ त्यति बेला तपाईँ निस्किनुहुन्छ, राइट? सो म अफिसबाट निक्लिँदैछु, निक्लिरहेको छु हैन, छोड्दैछु भन्नु पर्यो भने चाहिँ I am leaving office. So I am going to office, I am leaving office. Okay, म काठमाडौँ जाँदैछु। I am going to Kathmandu. I am going to Kathmandu. त्यसै गरी म काठमाडौँ छोड्दैछु वा काठमाडौँबाट म निस्किँदैछु भन्नु पर्यो। I am leaving Kathmandu. I am leaving Kathmandu. मलाई रिस उठिरहेको छ। I am getting angry. I am getting angry. मलाई रिस उठिरहेको छ। I am getting angry. म हताश भइरहेको छु, म निराश भइरहेको छु, म फ्रस्ट्रेट भइरहेको छु। I am getting frustrated. I am getting frustrated. म समय हेर्दैछु। ओके, समय नभए म समय हेर्दैछु, म समय हेर्दैछु भन्नु पर्यो। I am watching the time. I am watching the time. म चलचित्र हेर्दैछु। I am watching a movie. I am watching a movie. म चलचित्र हेर्दैछु। I am watching a movie. म तिमीलाई हेरिरहेको छु। I am looking at you. I am looking at you. म तिमीलाई हेरिरहेको छु। I am looking at you. म तिम्रो गृह कार्य हेर्दैछु। I am looking at your homework. अथवा तपाईँले चेकिङ पनि भन्न सक्नुहुन्छ। I am checking your homework. I am checking your homework, हैन? सो म तिम्रो गृह कार्य हेर्दैछु भन्दा लुकिङ अथवा चेकिङ पनि। ओके, म मजाक गर्दैछु। I am kidding. I am kidding. म मजाक गर्दैछु। I am kidding. म टेबल घसिटिरहेको, जुन तपाईँले घचट्नुहुन्छ नि हैन, घसेर तपाईँ तान्नुहुन्छ, त्यति बेला चाहिँ ड्राग भनिन्छ घसट्नुलाई चाहिँ। ओके, घचट्नु अथवा घसट्नु। So I am dragging the table. I am dragging the table. म रमाइलो गर्दैछु। I am enjoying पनि भन्न सकिन्छ। त्यसको एडभान्स के भन्न सक्नुहुन्छ? I am having fun. I am having fun. म रमाइलो गर्दैछु। I am having fun. मलाई बोर लागिरहेको छ। I am getting bored. I am getting bored. म धेरै सोचिरहेको छु। I am overthinking. I am Overthinking, मैले धेरै सोचिरहेको छु। I am overthinking. Overthinking भनेको चाहिँ धेरै सोच्नु, चाहिने नचाहिने धेरै सोच्नुलाई चाहिँ ओभर थिङ्किङ भनिन्छ। सो म धेरै सोचिरहेको छु, I am overthinking. म तिमीलाई सम्झाउँदैछु, तिमीलाई याद दिलाउँदैछु। सम्झनु नभएर चाहिँ तपाईँले चाहिँ याद दिलाउँदै हुनुहुन्छ अथवा सम्झाउँदै हुनुहुन्छ, यस्तो हो नि यस्तो हो नि भनेर चाहिँ तिमीले होमवर्क गर्यौ नै भनेर तपाईँले चाहिँ सम्झाउँदै हुनुहुन्छ भने चाहिँ so I am reminding you. Okay, I am reminding you. म नाटक गर्दैछु, म बहाना गर्दैछु। I am pretending. तपाईँले चाहिँ एकदम नाटक गरे जस्तो गर्नुको देखावा गर्नु, त्यो जुन कुरा भएको छैन, तपाईँलाई अल्छी लागेको छ, तपाईँ चाहिँ यस्तो उस्तो भनेर चाहिँ नाटक गर्दै हुनुहुन्छ होइन, बहाना गर्दै हुनुहुन्छ। I am pretending भन्ने। ओके, मलाई लजालु महसुस भइरहेको छ त मलाई लाज लागिरहेको छ। I am feeling shy. I am feeling shy. म अधीर हुँदैछु। अधीर भनेको के त? धैर्य गर्न नसक्ने, अधीर। I am getting impatient. I am getting impatient. म अधीर हुँदैछु। म मेरो दिन बिगार्दैछु होइन, खालि केही काम नगर्ने, यत्तिकै बस्ने होइन, आफ्नो दिन चाहिँ खाली बसेर चाहिँ केही पनि काम नगरिकन यत्तिकै बस्नु, बिगार्नु। सो स्पोइल भनेको चाहिँ बिगार्नु। सो म मेरो दिन बिगार्दैछु। I am spoiling my day. तपाईँले यो सेन्टेन्स बोल्नु पर्यो, I am spoiling my day. त्यसपछि तपाईँले चाहिँ काम चाहिँ सुरु गर्नु पर्यो, काम गर्नु पर्यो होइन। So I am spoiling my day. म मेरो दिन बिगार्दैछु, बिगारिरहेको छु। I am spoiling my day. Okay, that's all for today. Okay guys, so तपाईँले चाहिँ जति पनि हामीले सेन्टेन्सहरूको प्र्याक्टिस गर्यौँ, ती सेन्टेन्सलाई तपाईँले चाहिँ एकदमै रट्नु पर्यो, कण्ठ पार्नु पर्यो। जुन हामी यी सेन्टेन्स भनेको हामी रेगुलर नै गर्ने गर्छौँ। हामी प्र्याक्टिस गर्दाखेरि चाहिँ यस्तै सेन्टेन्सबाट चाहिँ गर्ने हो। जुन तपाईँ काम एक्टिभिटी गर्नुहुन्छ नि, त्यो एक्टिभिटी गर्दा गर्दै नै यस्ता सेन्टेन्सहरू तपाईँले चाहिँ बोल्नु पर्यो होइन। जति धेरै तपाईँले यस्तो बोल्ने प्र्याक्टिस गर्नुहुन्छ, याद गर्नुहुन्छ, तपाईँ त्यति नै सजिलो तरिकाले छिटो अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। ओके, सो तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.